सलमान खानको सिनेमामा अनुप विक्रम शाही बलिउड डेब्युलाई लिएर एक्साइटेड छन् अनुप विक्रम। दर्शकवृन्द, सिनेमानगरीका ह्यान्डसम हङ कलाकार कहिले हिरो, कहिले भिलेन, कहिले के कहिले के, आऊ भने सिधै बलिउडमा, त्यो पनि सामान्य फिल्म, रिजनल फिल्म, एभरेज कलाकारहरूसँग होइन कि सुपरस्टार बलिउडका पावर प्याक भाइजान सलमान खानसँग सिधै, बोले तो डाइरेक्ट सलमान भाइ के साथ, होइन? अनुप विक्रम शाहीका हात सलमान भाइ के साथ, गजब होला जस्तो देखिन्छ त। नेपाली चलचित्र नगरीका चर्चित कलाकार अनुप विक्रम शाहीले बलिउड स्टार सलमान खानसँग स्क्रिन सेयर गरेका छन्। होइन होला कि हो? हजुर हो, यो सत्य नै हो। अनुप विक्रम शाहीको बलिउड यात्रा सुरु भएको छ। केही वर्ष अगाडि अनुपले माउन्टेन ड्यूको ब्रान्ड इन्डोर्समेन्टका क्रममा चाहिँ भारतमा ऋतिक रोशनसँग तस्बिर खिचाएका थिए र त्यो तस्बिर सार्वजनिक गरिसके पछाडि एक लेभलको हङ्गामा पनि मचिएको थियो कि धेरैले अनुपको बलिउड यात्रा सुरु हुन लागेको भनेर पनि त्यो बेलामा अनुमान लगाएका थिए। तर त्यो एउटा सिर्फ छोटो भेटघाटको तस्बिर मात्रै थियो। तर अब भने साँच्चै अनुपको बलिउड यात्रा भने सुरु भएको छ, त्यो पनि गजबको सिनेमा अनि गजबका सुपरस्टार सलमान खानसँग। सलमान खानको चलचित्र ब्याटल अफ गलवानमा अनुपले पनि अभिनय गर्दैछन्। अब उनको काम सिनेमामा कस्तो होला, सिनेमामा उनको रोल कस्तो होला, कति लामो होला, कति प्रभावकारी होला, त्यो भने अब सिनेमा बनेर हलमा आए पछाडि नै थाहा होला। सुटिङ स्पटमा खिचिएका सबै दृश्यहरू हलमा आउँछन् भन्ने पनि हुन्न, त्यही भएर पनि अब फाइनल कटपछि सिनेमा जस्तो रूपमा बाहिर आउँछ त्यस पछाडि नै डिटरमाइन हुन्छ कि उनको भूमिका र त्यसको प्रभावका बारेमा। आशा छ कि यो सिनेमाले अनुपलाई बलिउडमा पनि मजाले स्थापित गराउनेछ। तर उनको लागि यो गजबको अवसर भने हो नै, आफूले आफूलाई बलिउड मार्केटमा बिग बजारमा चाहिँ एउटा ठुलो बजारमा प्रुभ गर्नका लागि। यो सिनेमा किन पनि विशेष छ भने यो सिनेमालाई सलमान खानको आफ्नै प्रडक्सन कम्पनीले बनाउँदैछ र फिल्मलाई अपूर्व लाखियाले निर्देशन गर्दछन्। ब्याटल अफ गलवान यो वार ड्रामालाई सलमान खान प्रोडक्सनले गजबले चाहिँ प्रस्तुत गर्दैछ। सिनेमाका केही दृश्यहरूको छायाङ्कन पनि सम्पन्न भइसकेको छ। 2020मा गलवान भ्यालीमा भारतीय र चिनिया सेनाहरू बीचमा भएको युद्धको कथामा यो चलचित्र बन्न लागेको हो र लद्दाखमा सिनेमाका केही दृश्यहरू खिचिसकिएको पनि छ। लद्दाखमा अनुपले सिनेमाका लागि केही दृश्यहरू दिएका छन्, छायाङ्कन गरेका छन्। उनका अनुसार सिनेमाको छायाङ्कन राम्रो भएको छ अरे। अब यति बेला सिनेमाका केही दृश्यहरूको छायाङ्कन सकेर उनी नेपाल पनि फर्किसकेका छन्। अब फेरि सेकेन्ड स्केड्युलको छायाङ्कनका लागि अनुप अक्टोबर नोभेम्बरको बिचमा चाहिँ मुम्बई जाने भन्ने पनि बुझिएको छ। अनुप आफ्नो डेब्यू बलिउड यात्रालाई लिएर निकै नै एक्साइटेड पनि देखिएका छन् र उनले सामाजिक सञ्जालमा केही तस्बिरहरू पोस्ट गर्दै लेखेका पनि छन् र उनले के लेखेका छन् त सामाजिक सञ्जालमा भन्दाखेरि, feeling truly honored and grateful to have completed the first schedule of my debut Bollywood film in Ladakh, produced by SKF Films with Salman Khan sir and directed by Apoorva Lakhia sir. Excited for the journey ahead भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। जस सिनेमानगरीमा चर्चित कलाकारको रूपमा रहेका अनुप विक्रम शाही आफ्नो अभिनयले धेरैको मन जितेका अनुप विक्रम शाहीको यो बलिउड यात्रालाई लिएर हामी पनि एकदमै एक्साइटेड भइरहेका छौँ र आशा छ कि उनले संसारभर रहेका नेपाली मनहरूको चाहिँ या आफ्नो कलाको माध्यमबाट, यो सिनेमाको माध्यमबाट नेपाली मनहरूमा अझ राम्रो स्थान पाउनेछन् र धेरैभन्दा धेरै दर्शकको मन जित्नेछन्। बलिउड मार्केटमा आएर उनले आफ्नो छुट्टै नाम बनाउनेछन् भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ। उनलाई धेरै धेरै शुभकामना छ मजाको टिभीको तर्फबाट। तपाईँ अनुपको यो बलिउड यात्रा लिएर के भन्न चाहनुहुन्छ? अनुप विक्रम शाहीलाई तपाईँको के छ मेसेज, केही भन्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन तपाईँ सक्नुहुनेछ। सुपरहिट जोडी निरुता सिंह र उत्तम प्रधानलाई महादशा कसले अब पार लगाउला त? हेरिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया। हजुर साँच्चै हो, जिन्दगानी दर्पण छाया नै हो। र यो दर्पण छाया जिन्दगीको पुराना पानाहरू पल्टाउने हो भने चलचित्र दर्पण छायाले पारेको प्रभाव पनि गजबको नै छ। मलाई पर्सनल्ली मेरो जिन्दगीमा चाहिँ दर्पण छाया सिनेमा अनि त्यो बेलाको मिठो सम्झना ताजै छ। तीन तीन पटकसम्म यो चलचित्र हेरेको याद छ मलाई। सायद तपाईँलाई पनि यो सिनेमाको याद होला र यो सिनेमाको त्यो बेलाको पल केही पलहरू याद होला। यो सिनेमाको कुराकानी गर्ने भने सुपरहिट सिनेमा हो दर्पण छाया। अनि सिनेमा हिट भए सँगसँगै हिट भएका थिए निरुता सिंह, दिलीप रायमाझी अनि उत्तम प्रधान पनि। दर्पण छायापछि यी कलाकारहरूले सँगै अरू चलचित्रमा काम त गरे, तर दर्पण छाया जस्तो मजा आएन दर्शकलाई। दर्पण छाया त बेग्लै सिनेमा थियो, एउटा मिठो सम्झना बनेको सिनेमा, धेरैको दिमागमा एउटा बेग्लै छाप बनाएर बसेको सिनेमा, ट्रायङ्गुलर लभ स्टोरी बोकेको यो सिनेमाको एक जोडी, सिनेमाको वियोगान्त जोडी भनौँ न होइन, उत्तम प्रधान र निरुता सिंह फेरि अब सँगै सिनेमामा आउन लागेका छन्। के अब यो नयाँ बन्न लागेको सिनेमाले दर्पण छायाको चाहिँ आम दर्शकको मन चाहिँ पुनः एकपटक जित्न सफल होला कि नहोला त, त्यो पनि हेर्न बाँकी छ।
त्यसो भए उत्तम प्रधान र निरुता सिंह पुनः 2 दशकपछि चलचित्रमा देखिँदैछन्, चलचित्र महादशामा। अब उत्तम र निरुताको यो महादशालाई कसले पार लगाउने हो त भन्ने पनि होला होइन। सिनेमालाई किरण नेपालले पार लगाउँदैछन्, उनी यो सिनेमाका निर्देशक हुन्। उसो त अब किरण चलचित्र निर्माता हुन्, तर अब उनी यही चलचित्र मार्फत निर्देशनतिर पनि अगाडि बढेका छन्। महादशालाई किरणले निर्देशन गर्न लागेका छन् र अब निर्देशक किरण नेपालले उत्तम र निरुतासँग खिचेका तस्बिरहरू सेयर गर्दै लेखेका छन् कि जीवनमा तपाईँहरूकै दर्पण छाया जस्तो फिल्म हेरेर प्रेरणा मिल्यो, आज आफ्नै निर्देशनमा हजुरहरूसँग काम गर्ने अवसर जुर्यो, खुसी र हर्ष दुवै छ नै, फिल्मले राम्रो गर्नेछ भनेर उनले लेखेका छन्। किरण नेपालले सामाजिक सञ्जालमा लेखेका छन्। अब किरण यही सिनेमाबाट निर्देशनमा डेब्यू पनि गर्दैछन्। उनले यसअगाडि 2 नम्बरी, हात्ती छाप लगायतका धेरै चलचित्रहरू बनाइसकेका छन्। यता उत्तम प्रधानको कुराकानी गर्ने हो भने उनी निकै लामो समय पछाडि पुनः नेपाली चलचित्रमा देखा पर्दैछन्। लगभग 13 वर्ष पछाडि उत्तमले भर्खरै मात्र कल्ली नामको सिनेमाबाट पुनः चलचित्र नगरीमा कमब्याक गरेका छन्। अब उनले महादशा चलचित्रमा काम गर्दैछन्। उत्तम प्रधान र निरुता सिंह दुवै भारतमा बस्छन्। उनीहरू सिनेमा गर्नका लागि भनेर नेपाल आउने जाने गर्छन्। निरुता र उत्तमले दर्पण छाया, लहना, उपहार लगायतका धेरै चलचित्रमा सहकार्य गरेका छन्। यी दुईले 12 वर्ष पछाडि गत वर्ष एक म्युजिक भिडियोमा पनि काम गरेका थिए, जसलाई निकै रुचाइयो पनि। निरुता सिंह सिनेमाका कामले गर्दाखेरि बाक्लै नेपाल आइरहेकी हुन्छन्। यति बेला पनि उनी नेपालमा नै छिन्। उनी रेखा थापा र पूजा शर्मासँग 36 को आँकडा नामको सिनेमामा यति बेला काम गरिरहेका छन्। र अब यो सिनेमाको छायाङ्कन सकिसके पछाडि चाहिँ निरुताले महादशा चलचित्र गर्नेछन्। महादशाका लागि उत्तम र निरुता दुवैजनासँग लिखित सम्झौता गरिसकेको भनेर निर्माण टिमले जानकारी गराएको छ। महादशामा जोडीको रूपमा देखा पर्न लागेका उत्तम र निरुताले के अब त्यो पुरानो क्रेजलाई फेरि पनि कमब्याक गराउन सक्लान् त? सिनेमानगरीमा निकै ठुलो चेन्ज आइसकेको छ। कथा भन्ने शैली, प्रेजेन्टेसन र प्रोजेक्सनमा पनि निकै परिवर्तन छ। पहिले र अहिलेमा हेर्ने हो भने आकाश जमिनको फरक आइसकेको छ। दर्शकको टेस्ट पनि चेन्ज भइसकेको छ। अब यो बदलिएको परिस्थितिमा निरुता र उत्तमको जादु पर्दामा कस्तो चल्ला त्यो भने हेर्न बाँकी छ। चलचित्र महादशालाई मजाको टिभीको तर्फबाट पनि मजाको शुभकामना छ नै। तपाईँ यो सिनेमा हेर्नका लागि पुरानो गजबको जोडी निरुता र उत्तम प्रधानलाई हेर्नका लागि, सँगै हेर्नका लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? यो जोडीले के भन्छ, यो जोडीको चर्चा गरिरहँदाखेरि चाहिँ दिलीप रायमाझीलाई पनि तपाईँले कतिको मिस गरिरहनु भएको छ कि छैन त? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो तर्फबाट भने निरुता सिंह, उत्तम प्रधान लगायत महादशाको सम्पूर्ण टिमलाई, किरण नेपाली सहितको सम्पूर्ण टिमलाई मजाको शुभकामना भने छ नै।
दशैंको फुलपातीसँगै फिल्म हरिबहादुरको जुत्ता रिलिज हुँदैछ। यो फिल्मले बक्स अफिसमा धमाका गर्नेछ। आज हामी 5वटा हरिबहादुरको जुत्ताले धमाका गर्ने आधारहरू लिएर आएका छौँ। यी आधारहरूले हरिबहादुरको जुत्तालाई दशैंमा नम्बर 1 फिल्म बनाउनेछ। नम्बर 1, हरिबहादुरको लेगेसी र पुरानो सम्झनालाई ठुलो पर्दामा। हरिवंश आचार्यको हरिबहादुर क्यारेक्टर नेपाली टेलिभिजन इतिहासकै सबैभन्दा लोकप्रिय पात्र हो। तपाईँ म मात्र होइन, आमा, बुवा, हजुरबा, हजुरआमा सबैले यो पात्रलाई देखेका, हाँसेका र मन पराएका छौँ। अब यही हरिबहादुर ठुलो पर्दामा आउँदैछन्। यो पात्रसँग जोडिएको नोस्टाल्जियाले 70-80को दशकदेखि अहिलेसम्मका जेनेरेसनलाई हलसम्म तान्ने पक्का देखिएको छ। त्यसैले यो फिल्म सुपरहिट हुने पहिलो आधार भनेकै हरिबहादुरको नाम नै हो। नम्बर 2, गीत सङ्गीतले बजार कब्जा। फिल्म हरिबहादुरको जुत्ता रिलिज हुनु अघि नै यसका गीत सङ्गीतले बजारमा तहल्का मचाइरहेका छन्। बेला विदेशी गीतलाई युट्युबमा मात्र 35 लाखभन्दा बढी पटक हेरिएको छ। टिकटकमा मात्रै 3,50,000 भन्दा धेरै सर्ट्स भिडियोहरू बनिसकेका छन्। अर्को गीत ढाका टोपी सिरैमालाई 16 लाखभन्दा बढी पटक हेरिएको छ। गीतहरू मात्र नभई गीतसँग जोडिएका क्लिप, डान्स च्यालेन्ज र भाइरल कन्टेन्टहरूले फिल्मलाई देशदेखि विदेशसम्म चर्चामा पुर्याइदिएको छ। यसरी फिल्म रिलिज हुनु अघि नै भाइरल अट्याक हुनु फिल्म हरिबहादुरको जुत्ता हिट हुने सङ्केत हो। नम्बर 3, स्टार कास्ट हिट हुने ग्यारेन्टी। फिल्म हरिबहादुरको जुत्तामा हरिवंश आचार्य मात्र छैनन्, उनको साथमा छन् प्रकाश सपुत, जसको अभिनय र गीत सङ्गीत दुवै दर्शकले मन पराएका छन्। स्वस्तिमा खड्का बक्स अफिसमा हिट दिन सक्ने चर्चित नायिकाको रूपमा स्वस्तिमालाई चिनिन्छ। प्रियङ्का कार्की दमदार अभिनयका कारण चर्चामा हुन्छन्। फिल्ममा किरण केसी, राजाराम पौडेल, दिव्यदेव जस्ता कलाकारको पनि अभिनय देख्न सकिन्छ। फिल्म हरिबहादुरको जुत्तालाई यस्तो स्टार कास्ट भएका कारण दर्शक हलसम्म तान्न धेरै सजिलो हुनेवाला छ। नम्बर 4, दशैंको टाइमिङ परिवारसँगै हलमा। फिल्म रिलिज हुने मिति दशैंको फुलपाती असोज 13 गते हो। नेपालमा दशैं भनेको रमाइलो, पारिवारिक भेटघाट र मनोरञ्जनको समय हो। यस समयमा दर्शक हलसम्म पुग्ने सम्भावना अरू समयभन्दा दोब्बर हुने गर्छ।
त्यो पनि हरिबहादुरको जुत्ता जस्तो फिल्म परिवारमै हेर्न मिल्ने रमाइलो फिल्म भएपछि के चाहियो र? फेस्टिभल रिलिजको यो पर्फेक्ट टाइमिङ नै फिल्मलाई बक्स अफिसमा हिट बनाउने ठुलो हतियार हो। नम्बर 5, बलियो टिम र प्रिमियम प्रोडक्सन। यो फिल्मलाई निर्देशक दिपेन्द्र के खनालले निर्देशन गरेका छन्, जसले यसअघि नै आफ्नो क्रिएटिभ कामले दर्शकको मन जितिसकेका छन्। निर्माणतर्फ सरोज ओली र मोहित वंश आचार्य, छायाङ्कनमा कृष्णबहादुर थापा, सम्पादनमा नकुल अर्याल रहेका छन्। नेपाली फिल्म क्षेत्र बारम्बार एउटै प्रश्नमा किन अड्किन्छ? देशकै ठुलो मल्टिप्लेक्स चेन कियोफेक्सले किन हिन्दी फिल्म र हलिउड फिल्मलाई कमिङ सुन भन्छ, तर नेपाली फिल्मलाई सोमा बेवास्ता गर्छ? निर्माता निर्देशकहरूको आरोप स्पष्ट छ। उनीहरू भन्छन्, प्रदर्शक र वितरक आफै विदेशी फिल्म किनेर ल्याउँछन्, त्यसैले उनीहरूको प्राथमिकता भने त्यतैतिर हुन्छ। यही कारणले नेपाली फिल्मलाई प्राय नचल्ने भनेर पहिल्यै भनिन्छ। निर्देशक सरोज पौडेलले त सिधै लेखेका छन्, विदेशी फिल्मले हावा खाएपछि बल्ल हलले नेपाली फिल्मलाई ठाउँ दिन्छ। निर्माता विनोद पौडेल पनि दसैँमा आफ्नो फिल्म अभिमन्युलाई रोक्ने षड्यन्त्र भएको दावी गर्दै भन्छन्, नेपाली फिल्ममा विश्वास गर्नुहोस्, यही हाम्रो माग हो। फिल्म अभिमन्युलाई दसैँको फुलपातीमा कियोफेक्सले एउटा पनि सो नदिने भनेको निर्माता विनोद पौडेलले बताएका छन्। हल सञ्चालकहरू के भन्छन् त? सोको वितरण कुनै भावनाले होइन, दर्शकको चाप, प्रचार प्रसार, कलाकारको लोकप्रियता र इन्क्वायरीको आधारमा हुन्छ। जसले टिकट बुकिङ बढाउँछ उसैलाई सो थपिन्छ भन्ने तर्क उनीहरूको छ। तर प्रश्न के उठ्छ भने जब देशकै ठुलो चेनले विश्वास नै नगरेर सो दिन अस्वीकार गर्छ, तब नेपाली फिल्म कसरी दर्शकसम्म पुग्छ? यसअघि पनि सुवर्ण थापाको राधादेखि निश्चल बस्नेतको बेहुली फ्रम मेघौलीले सम्म यस्तै पीडा व्यक्त गरेका थिए। समस्या भन्दा पनि यहाँ राजनीतिक हुन्छ, किनभने कियोफेक्स अब देशको प्रदर्शक मात्र नभएर वितरक पनि भएको छ। विदेशी फिल्मको व्यापार उनीहरूकै हातमा हुन्छ। हलिउड र बलिउडलाई प्राथमिकता दिनु उनीहरूका लागि सजिलो बिजनेस मोडल बनेको छ। तर यो मोडलले नेपाली फिल्ममा कति असर पुगेको छ? फिल्म उद्योग अझै संस्थागत नभइरहेको अवस्थामा कियोफेक्स जस्तो शक्तिशाली चेनले गोलकिपरको भूमिका खेल्दा नेपाली फिल्म स्वत कमजोर बन्न पुगेका छन्। अनि नेपाली फिल्मलाई दर्शक आएनन् भनेर दोष लगाइन्छ। बजारमा प्रतिस्पर्धा स्वाभाविक हो, तर अवसरमै रोक लगाउनु, नेपाली फिल्मलाई उपेक्षा गर्नु नाफा घाटा भन्दा पनि परको अन्याय हो।